Gorkha FM 93 megahertz।
Gorkha FM 93 मेगाहर्जमा कार्यक्रम अर्थ राजनीति।
गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा म कार्यक्रम सञ्चालक टिभी बिरहीको नमस्कार। आदरणीय श्रोताहरू, प्रत्येक सोमबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा हामी तपाईसँग पुनः आइपुगिसकेका छौँ। विभिन्न राजनीतिक दलका नेताहरू, अर्थविज्ञहरू, अर्थशास्त्रीहरू, विभिन्न पेसा र व्यवसायमा संलग्न व्यवसायीसँग बसेर हामी यो कार्यक्रम मार्फत जनताको समृद्धि र राष्ट्रिय अर्थतन्त्रमा कसरी योगदान गर्न सकिन्छ भन्ने बारेमा हामी आधा घण्टा भलाकुसारी गर्छौँ। श्रोताहरू, यहाँलाई थाहै छ। त्यसका लागि आज हामीसँग हाम्रो स्टुडियोमा अतिथिको रूपमा विगत 20 वर्षदेखि प्राध्यापन क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका विपिन निरौला हामीसँग हुनुहुन्छ। उहाँसँग तपाईँका कुनै जिज्ञासा अर्थात् प्रतिक्रियाहरू छन् भने हामीलाई हाम्रो स्टुडियोको 44 17 699मा सम्पर्क गरेर आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। श्रोताहरू, मैले ढिलो नगरी आजका अतिथि विपिन निरौला आइसक्नु भएको छ हाम्रो स्टुडियोमा। म सर्वप्रथम कार्यक्रम अर्थ राजनीतिमा उहाँलाई स्वागत गर्न चाहन्छु। विपिन सर, कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी यो कार्यक्रम मार्फत विशेष गरेर जनताको समृद्धि कसरी भेट्न सकिएला, राष्ट्रिय समृद्धि कसरी प्राप्त हुन्छ, राजनीतिक दलका नेताहरूले चाहिँ जनताको समृद्धि, मुलुकको समृद्धि, अब अर्थतन्त्रमा अब क्रान्तिको बाटो हामीले समात्नेछौँ भनिरहेको बेला अहिले पनि जनताहरू खाना लाउनमा प्रताडित छन्। दूरदराजका मान्छेहरूले एक पोको नुन किन्न सक्ने अवस्था अझै पनि छैन। मान्छेहरू प्रत्येक दिन घर खेत बेचेर बाहिर गइराख्नु परेको छ, विदेशको भूमिमा आफ्नो श्रम बेच्नका लागि। यस्तो परिस्थितिमा हामीले समृद्धि कसरी भेट्छौँ, समृद्धि भेट्ने एजेन्डाहरू के हुन सक्छन्, त्यसका बारेमा अलिकति बताइदिनुहोस् न।
वास्तवमा यो आर्थिक समृद्धिमा राजनीति दलहरूका र राजनीतिक विज्ञहरूका चाहिँ ठुलो महत्त्वपूर्ण योगदान हुन्छ।
हजुर।
किनभने यो पोलिसी लेभलमा उहाँहरूले बनाएर त्यसलाई कार्यान्वयन गर्ने कुराहरू महत्त्वपूर्ण हुन्छ।
हजुर।
तर आर्थिक समृद्धि भन्नाले हामीले अर्थ उपार्जनलाई मात्र सम्झिनु हुँदैन, त्यसमा विभिन्न कम्पोनेन्टहरू हुन्छन्।
हजुर।
ती कम्पोनेन्टहरूको सबैको आफ्नै महत्त्वपूर्ण भूमिकाहरू हुन्छ र आर्थिक समृद्धिमा राज्यले, राजनीतिक दलहरूले अँगाल्नु पर्ने चाहिँ विभिन्न पोलिसीहरू विभिन्न प्रकारका हुन्छन्। मुलुकको आफ्नो परिस्थिति र तब यी वातावरण सम्पूर्ण कुराहरूलाई हेरेर त्यो बनाउनु पर्ने हुनसक्छ। तर नेपालको कन्टेक्स्टमा भन्ने हो भने हाम्रो आर्थिक समृद्धिका आधारहरू अथवा पर्यटन हुनसक्छ, जलस्रोत हुनसक्छ, अन्य जडीबुटीदेखि लिएर अन्य कुराहरू हुन सक्छन्। त्यसका साथसाथै त्यसका आधारभूत कुराहरू शिक्षा, स्वास्थ्य यस्ता कुराहरू छन् जसलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसलाई ती आर्थिक रूपमा समृद्ध बनाउनको लागि ती आधारभूत कुराहरूलाई पुरा गर्नुपर्छ। र मलाई चाहिँ यहाँ अलिकति शैक्षिक समृद्धिले आर्थिक समृद्धिलाई कसरी चाहिँ सहयोग गर्छ भन्ने कुराहरूलाई उठाउन मन लागेको छ।
हजुर।
त्यसमा पनि अझ शिक्षाका पनि विभिन्न पाटाहरू छन्।
पाटाहरू छन्।
त्यो पाटाहरूमा पनि प्राविधिक शिक्षा, जो व्यावहारिक शिक्षा पनि भनौँ अथवा व्यावसायिक शिक्षा पनि भनौँ, त्यो शिक्षाको कसरी आवश्यकता पर्छ, त्यसले चाहिँ हामीले आर्थिक समृद्धिमा कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरालाई उठाउन मन लागेको छ।
हजुर, हजुर, हरेक कुराको मूल नीति अर्थात् हरेक कुरा समृद्धिका हरेक मार्गहरूमा शिक्षा त महत्त्वपूर्ण नै हुन्छ। शिक्षा बिना त केही कुरा नै अगाडि बढ्न सक्दैन। शिक्षामा तपाईँको यो 20 वर्षको अनुभव, राष्ट्रप्रतिको योगदान ले के भन्छ? शिक्षामा हामी पूर्णता छौँ या हाम्रो शिक्षा अल्मलिएको छ, बेरोजगार उत्पादन गर्ने शिक्षा छ भन्ने धेरै सुनिन्छ बाहिर। अनि अलिकति शिक्षामा चाहिँ व्यवसायीकरणभन्दा व्यापारीकरण बढी छ भन्ने छ। यो शिक्षालाई चाहिँ समृद्धिमा रूपान्तरण गर्न, शिक्षाबाट चाहिँ समृद्धि पाउनका लागि चाहिँ कसरी जानु पर्ला त अब?
निश्चितै रूपमा वास्तवमा शिक्षामा हाम्रो धेरै नै ट्रायल बेसिसमा गइरहेको छ। त्यसमा पनि बहुदल पश्चात 2046-47 सालको आन्दोलन पश्चात वास्तव मुलुकले लिएको आर्थिक उदारीकरण र व्यापारीकरणमा शिक्षा पनि त्यही चपेटामा परेको छ, जसका कारण निजी विद्यालयहरू, शैक्षिक संस्थाहरू खुलेका छन्। तिनीहरूले सरकारको दायित्व, वास्तवमा शिक्षा भनेको राज्यको दायित्व हो, निःशुल्क शिक्षा, आधारभूत शिक्षाहरू सरकारको दायित्वबाट सरकार केही पन्छिएर प्राइभेट सेक्टरलाईमा गएको कारणले शिक्षामा चाहिँ निकै ठुलो समस्या देखिएको छ, जसका कारण धेरै नेपालीहरू शिक्षा लिनको लागि विदेश गइरहेका छन्, जुन शिक्षा यहीँ हामी प्रदान गर्न सकिन्छ। यहाँ सर्वसुलभ शिक्षा हुँदाहुँदै धेरै पैसा खर्च गरेर मान्छे विदेश शिक्षा आर्जन गर्न गएको कारणले पनि हाम्रो आर्थिक समृद्धिमा केही हामीलाई असर परेको छ, व्यापारिक घाटा परेको छ र हाम्रो राज्यको उत्पादनमूलक चाहिँ अर्थतन्त्र अर्थात् हाम्रो कोषलाई चाहिँ हामी शिक्षामा विदेशमा लगानी गर्नुपर्नेको छ। यो एउटा दुःखद पाटो हो, किनभने शिक्षा भनेको वास्तवमा राज्य सरकारको उत्तरदायित्व हो, जिम्मेवारी हो। यसबाट चाहिँ धेरै राज्यले चाहिँ अलिकति बहुदल आए पश्चात केही यी समस्याहरूमा त्यसलाई ध्यान नदिएको हो कि भन्ने कुरालाई चाहिँ मलाई महसुस गरेको छु।
मतलब निजी क्षेत्रमा बढी हामी गयौँ, सरकारी शिक्षामा चाहिँ हाम्रो लगानी बालुवामा पानी भयो, होइन त?
यथार्थमा त्यही नै भएको छ। वास्तवमा राज्यले गर्नुपर्ने लगानी निजी क्षेत्रले गरेका छन्, यो खुसीको कुरो पनि हो। निजी क्षेत्रले चाहिँ राज्यले गर्नुपर्ने काम निजी क्षेत्रले गरेका छन्, यो खुसीको कुरो हो। तर त्यसका साथसाथै किन निजी क्षेत्रले गरिसकेपछि त्यसलाई के गर्छ, उसले नाफामूलक तरिकाले लिएर जाने, त्यो भन्नाले सेवाभन्दा धेरै नाफामा ध्यान दिने, अनि नाफामुखी बनाउने, अनि नाफामुखी बनाइसकेपछि उसले प्रतिस्पर्धामा विज्ञापनदेखि लिएर अन्य कुरामा सरकारी कार्यक्रमहरू, सरकारका शैक्षिक कार्यक्रमहरूलाई चाहिँ प्रतिस्पर्धा गर्नलाई चाहिँ वञ्चित गराउने, यस्ता कारणले गर्दा सरकारी शिक्षामा राज्यको लगानी छ। उदाहरणको लागि एउटा मावि शिक्षक, मावि शिक्षाको लागि राज्यले एउटा तपाईँ सेकेन्ड क्लास, फर्स्ट क्लास, त्यहाँ मावि अधिकृत, द्वितीय, प्रथम गरेर एउटा जिल्ला प्रशासन कार्यालयभन्दा धेरै त्यहाँ कर्मचारीहरू हुन्छन्, शिक्षकहरू हुनुहुन्छ र लगानी त्यहाँ त्यत्रो ठुलो हुन्छ। तर त्यहाँ पढ्ने विद्यार्थीहरू के हुन्छ त भन्दा प्राइभेट बोर्डिङमा भन्दा कम हुन्छन्। त्यही शिक्षकहरू जसले माविमा आफूले पढाउनु भएको छ, आफ्नो बच्चालाई चाहिँ उहाँहरूले निजी स्कुलहरूमा, कलेजहरूमा पढाउनलाई उहाँहरूले प्रेरित गर्नु भएको छ। अब यी कुराले गर्दाखेरि राज्यको गरेको लगानी वास्तवमा राज्यले ठुलो लगानी पनि गरे होइन हुन चाहिँ फेरि, किनभने अन्यतिर विदेशतिर हेर्ने हो भने राज्यले 20-22% सम्म शिक्षामा लगानी गरेको हुन्छ, तर नेपालमा अहिलेसम्म सबैभन्दा धेरै 17% चाहिँ राज्यको टोटल बजेटको लगानी गरेको देखिन्छ। अहिले आएर त्यो त झन् 11%को एराउन मात्र छ लगानी। तर 11%मा जति राज्यले गरेका छ त्योभन्दा ठुलो लगानी चाहिँ निजी क्षेत्रले गरेका छन्। तर निजी क्षेत्रमा गरिब दुखी र नेपाली जनताका छोराहरूलाई बाध्य पारिने कारण चाहिँ उत्पन्न भएको छ, त्यो बारेमा राज्यले चाहिँ सोच्नुपर्छ, निराकरण गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यहाँले सरकारी क्याम्पसमा अध्यापन गराइरहनु भएको छ। अहिले हामी अन्तर्राष्ट्रिय शिक्षाको मापदण्डभित्र हामी छौँ कि छैनौँ र अर्थात् हामी विदेशी शिक्षासँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छौँ कि छैनौँ?
हाम्रो वास्तवमा यो सिलेबसहरूलाई हेर्ने हो भने प्रतिस्पर्धी पनि छ, धेरै सेक्टरमा हाम्रो प्रतिस्पर्धी छ। तर के भयो भने हाम्रो जुन व्यावहारिक र प्राविधिक शिक्षाको पाटोमा अलि हामीले जोड दिन सक्यौँ, सैद्धान्तिक शिक्षालाई जोड दियौँ। प्रतिस्पर्धी पनि छ, सिलेबस हाम्रो स्ट्यान्डर्ड छ। म यो भन्न चाहन्छु कि कुनै पनि विश्वविद्यालयको बाहिरी विश्वविद्यालयको भन्दा हाम्रो सिलेबसहरू, कोर्स अफ स्टडीहरू कमजोर छैनन्, सक्षम छन्। तर के भने तिनीहरूले अलिकति व्यावहारिक प्राविधिक पाटोलाई अलिकति नसमेटेको हो कि हाम्रो परीक्षा प्रणाली, अन्य शैक्षिक प्रणालीहरू अनि हाम्रो एकाडेमिक शैक्षिक क्यालेन्डरहरू, परीक्षा प्रणालीहरू तिनीहरू अलि मजबुत नभएका हुन् कि त्यहाँ धेरै कमजोरीहरू छन् कि भन्ने चाहिँ आभास वास्तवमा छ र यसलाई हामीले हटाउन पर्छ। यो सबैको जिम्मेवारी हो। अब यो जिम्मेवारी भनेको राज्यको पनि हो, अभिभावकको पनि हो र स्वयं त्यहाँ चाहिँ काम गर्ने कर्मचारी शिक्षकहरूको पनि हो र साथमा विद्यार्थीहरूको पनि हो। तर हाम्रो शिक्षामा धेरै राजनीतिकरण भएको छ। राजनीतिकरणले चाहिँ सरकारी शिक्षालाई धेरै असर गरेको छ। त्यसले गर्दा निजी शिक्षाहरूलाई प्रोत्साहन भएको छ।
निजी शिक्षालाई प्रोत्साहन हुनु भनेको सबै जनताको लागि सर्वसुलभ नहुनु हो, सबैले चाहिँ त्यहाँ पढाउने वातावरण नबन्न सक्छ। यो मैले भन्न खोजेको कुरा यो हो।
यहाँले शिक्षामा राजनीतिकरण बढी छ भनिरहँदा तपाईँहरू गुरुहरू नै स्कुल लेभलका होस् वा क्याम्पस लेभलका गुरुहरू नै राजनीतिको बढी झोला बोकेर राजनीतिक नेताको बढी फेर समाएर हिँडेर पनि नेपालको शिक्षा चाहिँ कमजोर बनाइएको, नेपालको शिक्षा चाहिँ बेरोजगार उत्पादन गर्ने टाइपको यसो चाहिँ औपचारिकता पुरा गरेको मात्रै छ भन्ने पनि आउँछ नि कुरा बाहिर।
त्यसमा केही सत्यता नभएको होइन, सत्यता छ, तर सबै त्यही कारण होइन। एउटा चाहिँ मुख्य कारण भनेको राजनीतिक कारण पनि छ। सङ्गठनहरू र राजनीतिक आस्थाका आधारमा शैक्षिक क्षेत्रमा सङ्गठनहरू खोल्ने र तिनीहरूले अस्वस्थ प्रतिस्पर्धा गर्ने, आफ्ना राजनीतिक पहुँच भएका मान्छेहरूलाई प्रवेश गराउने यी खाले विकृतिहरू नभएका होइनन्। तर सम्पूर्ण विकृतिको दोष त्यसलाई मात्र जाँदैन, अरू कारणहरू पनि छन्। अब यी बारेमा हामीले सचेत हुनुपर्छ र त्यसमा पनि अझ मेरो विचारमा प्राविधिक शिक्षामा चाहिँ हाम्रो जो राज्यको लगानी र निजी क्षेत्रहरूको लगानी पनि कमी छ र प्राविधिक क्षेत्रमा लगानी गर्ने हो भने हामी जस्तै सानातिना प्राविधिक व्यक्तिहरू जस्तै इन्डियाबाट र बाहिर मुलुकबाट यहाँ आएर काम गरिरहेका छन्, त्यसमा पनि ठुलो मात्रामा साना सानो किसिमका प्राविधिकहरू चाहिँ वास्तवमा ल्याउनु परेको छ। त्यसले चाहिँ के छ भने हाम्रो ठुलो पैसा चाहिँ यहाँ शिक्षामा लगानी भएको छ र सैद्धान्तिक शिक्षामा लगानी भएको छ र सानोतिनो प्राविधिकको लागि हामीले विदेशीहरू ल्याउनु पर्ने अवस्था सिर्जना भइरहेछ। यो पाटोलाई केही न केही निजी क्षेत्रहरूले सम्बोधन गरेका छन्। यो निजी क्षेत्रको यो योगदानलाई चाहिँ हामीले कदर गर्नै पर्छ।
हजुर। अब गरिखाने शिक्षा अर्थात् प्राविधिक शिक्षा चाहिँ मा हामी कसरी त्यसलाई राम्रो बनाउन सकिन्छ, अर्थात् हाम्रा शिक्षा नीतिमा भएका कमी कमजोरीहरू के के छन् ती कसरी हटाउन सकिन्छ र हाम्रो जीवन उपयोगी शिक्षातर्फ हामी अगाडि बढ्न सक्छौँ तपाईँको अनुभवमा?
अब यसमा चाहिँ जस्तै प्राविधिक शिक्षाको पाटो हेर्ने हो भने पहिला नयाँ शिक्षा 2032 सालमा केही चाहिँ प्राविधिक शिक्षालाई केही प्राथमिकता दिएको थियो, बिचमा त्यो पूर्ण हटेर गयो र अहिले र मेरो पनि र हाम्रो एउटा समूह र राज्यकै धेरै मान्छेहरूको एउटा अथक प्रयासबाट स्कुल लेभलमा, माध्यमिक लेभलमा चाहिँ प्राविधिक शिक्षाको धार सुरु भएको छ।
हजुर हजुर।
अब यो 2069 सालदेखि सुरु भएको छ। यो लामो सङ्घर्ष र लडाइँपछिको सुरुवात हो। यसले केही प्राविधिक उत्पादन गर्न सहयोग गरेको छ र विभिन्न धारहरू र अहिले चाहिँ ट्रायलको रूपमा सुरुमा एउटा जिल्लामा एउटा प्राविधिक शिक्षा थियो भने अहिले प्रत्येक निर्वाचन क्षेत्रमा एक एकवटा प्राविधिक शिक्षा चाहिँ खोल्ने स्कुल लेभलमा र त्यसले चाहिँ प्राविधिक धारको पढाइ सञ्चालन गर्ने सुरु गरेको छ र त्यसले एसई परीक्षा पनि दिइसकेको छ र त्यसलाई हामीले अपग्रेड गर्दै 11, 12 सुरुमा थियो, अहिले 11, 12, 13 क्लासमा पनि प्राविधिक शिक्षाको पढाइ सुरु हुन थालेको छ। यो एउटा शैक्षिक बेरोजगारीलाई हटाउन र सिप जाँगर र व्यवसायलाई प्रोत्साहन गर्नको लागि यसले धेरै ठुलो सहयोग गर्छ भन्ने मलाई विश्वास लागेको छ।
अहिले विशेष गरेर गरिबका छोराछोरीहरू जसको आर्थिक उपार्जन राम्रो छैन, आर्थिक कमजोरी भएका तर प्रतिभाशाली विद्यार्थीहरू चाहिँ राम्रो शिक्षा, गुणस्तरीय शिक्षा लिनबाट वञ्चित भएको र धनीका छोराछोरीहरू दिमागै नभए पनि विदेशमा गएर यहीँ पनि राम्रो राम्रो कलेजमा पैसा तिरेर चाहिँ त्यो सिटहरू जो एउटा विभिन्न सेक्टरमा छुट्याइएका सिटहरूमा चाहिँ ती धनीका छोराछोरीहरू बढी गइरहेको र प्रतिभाशाली मान्छेहरूको पढ्ने वातावरण नभएको भन्ने आइरहेको छ नि, के लाग्छ, त्यस्तो छ?
त्यस्तो अब सबै ठाउँमा त त्यस्तो छैन। अब दुर्गम ठाउँमा रोजेको खोजेको विषय पढ्न नपाउला, तर समग्रमा अहिले चाहिँ जे भए पनि एउटा हाम्रो शिक्षा नीति राज्यले के प्रोत्साहन गरेको छ भने गरिबहरूलाई पनि प्राविधिकदेखि लिएर अन्य शिक्षाको पहुँच पुगोस् भनेर त्यसलाई प्रोत्साहनै गरेको मानिन्छ।
हजुर
तर अब समस्या कहाँ छ भने गरिब परिवारमा जन्म लिएर आर्थिक रूपले चाहिँ अलिकति थोरै विपन्न भएका बालबालिकाहरूलाई पनि तिनीहरूका अभिभावकहरूले अरूको देखासिकीमा सरकारी स्कुलमा नपढाएर बोर्डिङहरूमा पढाउने जुन प्रचलन आएको छ, त्यहाँ चाहिँ त्यो चिजले उहाँहरूलाई घाटा गरेको छ। अहिले हरेक प्राविधिक धार पढ्दा पनि राज्यले केही कोटा छुट्याएको छ।
हजुर।
साधारण स्कुल पढ्ने बच्चाहरूको लागि, गरिब दलितको लागि, पिछडिएको क्षेत्रको लागि र सबैको लागि वास्तवमा कोटा छुट्याएको छ। त्यसलाई केही समेट्न खोजिएको छ। तर बुझ नबुझ हाम्रो अभिभावकहरूले चाहिँ बोर्डिङमा इङ्ग्लिस पढाइ हुन्छ, इङ्ग्लिस पढेपछि चाहिँ धेरै कुरा जानिन्छ, त्यो मान्छे महान हुन्छ भनेर एउटा सामाजिक प्रतिष्ठाको लागि बोर्डिङमा पढाउनलाई प्रोत्साहन गर्नु भएको छ। त्यो चिजले अन्ततोगत त्यही वर्गको मान्छेलाई घाटा छ। तर राज्यले शिक्षा चाहिँ सबैको पहुँच होस् भनेर अहिले 12 क्लाससम्म निःशुल्क शिक्षाको व्यवस्था पनि गरिसकेको छ।
हजुर।
यो हिसाबमा यसलाई चाहिँ अहिले केही समेट्न खोजिएको छ राज्यले।
अब यी यहाँले भनेका सबै कुराहरूलाई, यी सबै समस्यालाई छिमोलेर हामीले यो शिक्षाको क्षेत्रबाट मुलुकलाई आर्थिक सम्पन्नतातिर लैजानका लागि चाहिँ अबको यात्रा हाम्रो प्रस्थान बिन्दु कहाँबाट अगाडि बढाउनु पर्ला?
अब आधारभूत शिक्षा सबैको लागि आवश्यक छ। त्यसलाई प्राविधिक शिक्षाको धारलाई पनि त्यसमा साथसाथै लानुपर्छ र हाम्रो शिक्षा जुन शिक्षा हामीले प्रदान गर्छौँ उच्च शिक्षा, त्यो शिक्षा विदेशीहरूले पनि आएर पढ्ने वातावरण बनाउनुपर्छ। उदाहरणको लागि माउन्टेन क्लाइम्बिङ जस्ता कुराहरू जो नेपालमा चाहिँ धेरै हिमालय र हिमालहरू भएको, माउन्ट एभरेस्ट पनि यहीँ भएको ठाउँ छ। अब यस्तो ठाउँमा एकछिनको लागि भर्खरदेखि सुरु भएको छ हाम्रो ब्याचलर लेभलको माउन्टेनियरिङ सम्बन्धीको पढाइ, जुन पढ्नको लागि अहिले नेपालको विद्यार्थीभन्दा विदेशी विद्यार्थीहरू आएको छ।
हजुर।
यसलाई चाहिँ हामीले यो क्षेत्रमा इन्टरनेसनल हब, एजुकेसनको इन्टरनेसनल हब बनाउन सकिन्छ माउन्टेनियरिङको क्षेत्रमा।
हजुर।
किनकि हाम्रोमा चाहिँ हिमालहरू प्रशस्तै छन्, हिमाल चढ्न विदेशीहरू आउँछन्। त्यस कारणले यहीँ उनीहरूले त्यो शिक्षा प्राप्त गरे भने त्यसबाट माउन्टेनियरिङको लागि चाहिँ सजिलो हुन्छ, माउन्टेन क्लाइम्बिङको लागि सजिलो हुन्छ भनेर यसलाई हामीले एउटा अन्तर्राष्ट्रिय हब बनाउन सकिन्छ। तपाईँलाई जस्तै उदाहरणको लागि जब युरोप र अस्ट्रेलियामा कुनै बेला आर्थिक मन्दी आएको थियो, म एउटा उदाहरण दिन्छु, बेलायतमा 2008-9 तिर एउटा यस्तो आर्थिक मन्दी आयो र राज्यले के पोलिसी लियो भन्दा शिक्षामा विदेशी लगानीहरूलाई भित्र्याउँ भनेर उनीहरूले सारा विदेशी पढ्ने विद्यार्थीहरूलाई उनीहरूले विभिन्न पोलिसी मार्फत चाहिँ पढ्न वातावरण बनाए। हजारौँ नेपालीहरू गए, लाखौँ मान्छेहरूले चाहिँ त्यहाँ के छ शिक्षाको लागि चाहिँ लगानी गरे र नेपाली विद्यार्थीहरू पनि त्यतिखेर प्रशस्तै बेलायतमा पुगे र संसारका मान्छेहरू बेलायतमा आए, युनाइटेड किङडममा, युकेमा।
हजुर।
र उसले त्यो लगानीबाट राज्यलाई केही उसको चाहिँ राहत मिलेको थियो। आर्थिक त्यहाँ जुन आर्थिक मन्दी आएको थियो त्यसलाई राज्यलाई केही चाहिँ राहत मिलेर उनीहरूले त्यसलाई प्रोत्साहन गरिरहेका थिए। अब त्यस्तो प्रोत्साहन गर्ने परिस्थिति त हाम्रो नेपालमा बन्न समय लाग्छ, नहुन सक्छ, तर स्पेसलाइजेसन गरेर हाम्रो जस्तै माउन्टेन क्लाइम्बिङ, माउन्टेनियरिङको पढाइहरू यदि हामीले यहाँ सञ्चालन गऱ्यौँ भने यो विदेशीहरूको यो एउटा पढ्ने केन्द्र स्थल बन्न सक्छ भन्ने मलाई यो लागेको छ। यस्ता कार्यक्रमहरू हामीले लिएर अगाडि लान सकिन्छ। अन्य हिसाबमा अब प्राविधिक कुराहरू, अब शैक्षिक कुराहरू अब यहीँ भन्नुहुन्छ भने चाइनामा मात्र वर्षको 1000 जना मान्छे एमबिबिएस पढ्न जान्छ, बङ्गलादेश, इन्डियामा पनि हजारौँ मान्छेहरू पढ्न जान्छन्।
हजुर।
त्यो जनशक्तिलाई, त्यो पढ्न जाने जनशक्तिलाई हामीले यहीँ पढाउने वातावरण पनि बनाउन सकिन्छ।
हजुर।
तर त्यसको साथमा हामीले यो गुणस्तरको कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। गुणस्तरलाई बिगार्यौँ भने त्यो प्राविधिक जनशक्तिले फेरि त्यसको परिणाम चाहिँ उल्टो हुन्छ। यो हिसाबले गुणस्तर र हाम्रो विदेशीमा गएको पैसा दुवैलाई हामीले ध्यान दिएर नयाँ किसिमका प्राविधिक शिक्षा यहाँ प्रदान गर्न सकिन्छ।
तर यहाँले भने जस्तै मान्छेहरू अहिले हजारौँ हजार मान्छेहरू डाक्टर पढ्नका लागि फर्म भरेका हुन्छन् अनि ब्रिज कोर्स गरेका हुन्छन्, चाहिँ अन्य अन्य इन्स्टिट्युटमा गएर पढेका हुन्छन्। तर हाम्रो त्यो ठाउँमा भएका कोटाहरूले चाहिँ असाध्यै न्यून भएका कारणले मान्छेहरू त्यहाँ पढ्न पाएका छैनन्, उत्तीर्ण हुन सक्दैनन् र फेरि विदेश जानुपर्छ। यो खालको समस्या किन भयो? यसको अन्त्य कसरी होला, देख्नुहुन्छ यसको अन्त्य?
अनि अन्त्य त निश्चितै छ, किनभने मान्छेले यहाँ प्राविधिक शिक्षा यहाँ पढेर बाहिर पढेर यहीँ नेपालमै काम गर्छु भनेर मात्र प्राविधिक शिक्षा पढेका छैनन्। र धेरैले के छ त, जस्तै एउटा उदाहरणको लागि पिसिएल नर्सिङ, जसले हामीले स्टाफ नर्स पनि भन्छौँ, त्यो बहुसङ्ख्यक त्यसको आकर्षण छ।
हजुर।
किन भन्दा त्यो त्यहाँ यहाँ उत्पादन हुने वास्तवमा यो पिसिएल नर्सिङ चाहिँ हाम्रो 2 वर्ष 3 वर्ष उत्पादन भयो भने हाम्रो 5 वर्षको मुलुकको आवश्यकतालाई धान्छ।
हजुर।
तर त्यो पढ्ने विद्यार्थीहरू सबै यहाँ रोजगारीको लागि इच्छुक हुँदैन। ती पढ्नेहरू आधाभन्दा धेरै, अहिलेसम्म हेर्दा आधाभन्दा धेरै विद्यार्थीहरू के हुन्छ त अस्ट्रेलिया, अमेरिका र युरोपहरू जान्छन्, किनभने त्यहाँ अब पिसिएल नर्सिङको अथवा स्टाफ नर्सको रोजगारीले त्यहाँ धेरै आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने हिसाबले बाहिर जान्छन्। यो हिसाबले हाम्रो चाहिँ के भएको छ त भन्दा राज्यले प्राविधिक शिक्षामा लगानी गरेको छ।
हजुर।
अनि त्यो उत्पादन भएको यहाँ हाम्रा गाउँघरका अस्पतालमा डाक्टर नर्सहरू हुँदैनन्, तर तिनीहरू बाहिर रोजगारीको लागि जान्छन् र रोजगार हुन्छन् र आर्थिक उपार्जन गर्छन्।
हजुर।
अब यो दुइटै चाहिँ चिज छ यसले। एउटा एक त हामीलाई आर्थिक रूपले उनीहरूले रिमिटेन्स ल्याउँछन्, रोजगारिता प्राप्त गर्छन्, त्यसले राज्यलाई फाइदा पनि छ। तर राज्यकोले प्राविधिक शिक्षामा गरेको लगानी मूलत विदेश गएर चाहिँ आर्थिक उपार्जन गर्नुभन्दा पनि यही हाम्रो आवश्यक आर्थिक प्राविधिक जनशक्तिको पूर्ति गर्न हो। तर यसमा चाहिँ अब राज्यका पोलिसीहरू र राज्यले अलिकति ध्यान नदिएको जस्तो लाग्छ मलाई, र त्यसलाई ध्यान दिनुपर्छ। ती प्राविधिक जनशक्तिलाई पहिला यहीँ नै रोजगारिताको वातावरण बनाउने अनि त्यस पछाडि बाहिर गएर विदेश गएर आर्थिक उपार्जन गर्ने किसिमको प्राविधिक शिक्षा दिनुपर्ने हुन्छ।
त्यसमा कसको बढी दोष होला? नागरिक समाजको अर्थात् ती पढ्ने विद्यार्थी अभिभावकको या राज्यको या अन्य राजनीतिक दलहरूको कसको बढी दोष छ?
यहाँ त यसको लागि त सबै भागीदारी हुनुपर्छ, किनभने राज्यले पनि पोलिसी कति जनशक्ति आवश्यकता पर्ने हो अनि उत्पादित प्राविधिक जनशक्तिलाई कसरी व्यवस्थापन गर्ने हो त्यो पाटो राज्यले पनि सोचेको छैन।
हजुर।
दोस्रो कुरा राजनीतिक दलहरूले पनि त्यो बारेमा अलिकति स्पष्टसँग कुरा नबुझेको जस्तो लाग्छ।
हजुर।
अनि तेस्रो कुरा स्वयं व्यक्ति जसले यहाँ प्राविधिक शिक्षा चाहिँ प्राप्त गरेको छ उसले यही मुलुक यही राज्यमा चाहिँ सेवा गर्छु भन्ने भावना उसमा हुनुपर्छ। र उसले चाहिँ के भने यो पहिलो म प्राथमिकता यो मुलुकको प्राविधिक शिक्षा लिइसकेपछि यहीँ मैले चाहिँ सेवा गर्छु भन्ने भावना हुनुपर्थ्यो। तर अब त्यो स्वाभाविक रूपले मानवीय स्वभाव हो, आर्थिक पाटो भने ठुलो चिज छ, आर्थिक उपार्जनको लागि ऊ चाहिँ जहाँ अवसर पाउँछ त्यहीँ जान्छ।
हजुर।
अब त्यो जाने कुरा उसलाई रोक्न सकिँदैन, त्यो चाहिँ राज्यले नै एउटा पोलिसी बनाएर त्यसलाई व्यवस्थापन गर्ने, रोक्ने अथवा के गर्ने त्यो पाटोतिर जानुपर्ने हुन्छ। अब त्यतातिर कसैको ध्यान नपुग्यो जस्तो मलाई लाग्छ।
विशेष गरेर अहिले राजनीतिक पार्टीका नेताहरूले तपाईँहरू जस्ता विज्ञ, प्राध्यापन क्षेत्रमा रहेका विज्ञहरूलाई, स्कुल तहमा रहेका शिक्षकहरूलाई, अर्थात् स्कुलमा होस् वा युनिभर्सिटीहरूमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ विशेष गरेर कार्यकर्ताको रूपमा खटाएर कार्यकर्ता उत्पादन गर्ने थलो बनाएर पनि समस्या आएको छ भन्छन् नि।
अब मान्छे जसलाई चाहिँ भोटिङ राइट्स हुन्छ, मताधिकारको अधिकार हुन्छ, निश्चितै रूपले ऊ कुनै कुनै राजनीतिक दलको आस्था हुन्छ, कसैलाई भोट दिन्छ। अब त्यसैको आधारमा चाहिँ यो राजनीतिमा लाग्यो, राजनीति पाटो लियो भन्न हामीले चाहिँ मिल्दैन। तथापि त्यस्तो मात्र नभएर शिक्षकहरू, प्राध्यापकहरू राजनीतिक कार्यकर्ता बनेको पनि आभास हुन्छ, वास्तव त्यो पाटो पनि छ।
हजुर।
किनभने राज्यले चाहिँ शिक्षामा नियुक्ति गर्दा राजनीति आस्थाका आधारमा कुन पार्टीको, यसले हाम्रो पार्टीको हो कि होइन भनेर नियुक्ति गर्ने प्रचलन पनि छ। तर त्यो चिजलाई हामीले वास्तवमा के गर्नु, निरुत्साही गर्नै पर्छ। असल राम्रा विद्वान र विषयमा पारङ्गत व्यक्तिहरूलाई चाहिँ त्यस्तो पोलिसी लेभलमा पदमा नियुक्ति गर्ने हो भने त्यो पाटो धेरै नै घटेर जान्छ। त्यसलाई निर्मूलै पार्न त नसके तापनि त्यसलाई धेरै घटाउन सकिन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ। छोटोमा अब बताइदिनुहोस् कि यी सबै कुराहरूलाई हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको जनताको समृद्धि, राष्ट्रको समृद्धि भेट्ने हो। त्यसका लागि अब हामी अहिले सङ्घीयतामा गइरहेका छौँ, राजनीतिक पार्टीहरूले चाहिँ सरकार बनाउँदैछन्, अब कसरी भेटिएला छोटोमा?
छोटोमा भन्नुपर्दा सबै यसमा सजग हुनुपर्छ। अभिभावक, राजनीतिक दल, राज्य अनि शिक्षक, प्राध्यापक सबैले आफ्नो जिम्मेवारी के हो त्यो जिम्मेवारी अनुसार इमान्दारपूर्वक बस्ने र काम गर्ने हो भने हामी आर्थिक समृद्धि र यो अहिले प्रादेशिक विभाजनका पछि पनि ती प्रदेश र राज्य केन्द्र सरकार सबैलाई समृद्ध आर्थिक रूपले बनाउनको लागि शिक्षाका आधारभूत कुराहरू पुरा गर्न सकिन्छ। त्यसमा अलिकति हामीले प्राविधिक शिक्षालाई जोड दिनुपर्ने हुन्छ।
त्यसमा आशावादी यहाँ हुनुहुन्छ। धन्यवाद, हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु भयो, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइहरू आफ्ना श्रोतालाई राखिदिनु भयो। त्यसका लागि मेरो व्यक्तिगत तर्फबाट र स्टुडियोको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरो तर्फबाट पनि यो अवसर दिनुभयो, त्यसमा यो गोर्खा एफएम परिवार र विशेष हाम्रा प्राविधिक मित्र र हाम्रो टिभीजीलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो विपिन निरौला। उहाँ लामो समयदेखि प्राध्यापन गर्दै आउनुभएका असाध्यै राष्ट्रका लागि महत्त्वपूर्ण योगदान दिन सक्ने व्यक्तित्व हुनुहुन्थ्यो। श्रोताहरू, उहाँले आफ्ना महत्त्वपूर्ण भनाइ राख्नुभएको छ र हामी कार्यक्रमको ले नेटो काटेको सङ्केत मेरा प्राविधिक मित्र लक्ष्मण लम्सालले गरिसक्नुभएको छ। हामीले कुरा गर्नुपर्ने थुप्रै विषयहरू थिए। आगामी हप्ता फेरि हामी तपाईँहरूसँग भेट्ने नै छौँ। यी विषयमा हामी हाम्रा कुराहरू पर्गेल्नेछौँ। त्यतिन्जेलसम्मका लागि आजका विशेष अतिथि विपिन निरौला, मेरा प्राविधिक मित्र लक्ष्मण लम्साल सहित म कार्यक्रम सञ्चालक जीबी बिरही अर्को हप्तासम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्ते, शुभ सन्ध्या।
Gorkha FM 93 megahertz.